Good morning, DXN.
Chapagaun, हाल मलेसियाको बसाइ जोरबारू देशा च्यामलाङ विगत केही सालदेखि चाहिँ कार्यरत छु र यस जुम क्लासमा सिक्ने सिकाउने क्लासमा सधैँभरि आबद्ध भएर र कार्यक्रम सञ्चालन गर्दै आउनुभएका KSA Thakur Prasad sir, SR Rajendra Sai sir, SR Dhanbahadur Gurung sir, उहाँहरूलाई हजुरहरूकै जोरदार तालीले सम्मान व्यक्त गर्न चाहन्छु र यो महान कम्पनीलाई चाहिँ स्थापना गरेर हामीलाई यति राम्रो प्रोडक्टहरू उपलब्ध गराउनु हुने यस डिएक्सनका फाउन्डर जन्मदाता डाक्टर लिम सिउजिनलाई पनि हजुरहरूकै तालीले जोरदार सम्मान व्यक्त गर्न चाहन्छु र यस जुम क्लासमा सिक्ने र सिकाउने क्लासमा आबद्ध भएर रहनुभएका सम्पूर्ण star diamond, star ruby, star distributor, ST, triple diamond सम्पूर्ण डिएक्सन परिवारलाई म आरति दुलालको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र म चाहिँ आज अब सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु भन्दा भन्दै त हाम्रो टाइम लस गर्नु भएन होइन। अब म चाहिँ आफ्नो विषयवस्तुतिर जान चाहन्छु र मलाई यस डिएक्सनमा आबद्ध गराउनु हुने मेरा गुरु, मेरा अफलाइनलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँलाई धेरै धेरै नमन व्यक्त गर्न चाहन्छु। जहाँ भए पनि अहिले जुनसुकै अवस्थामा भए पनि उहाँलाई पनि सम्झिन चाहन्छु र मलाई यो ठाउँमा आज क्युएसए भनेर जुन एउटा डिएक्सनमा एउटा पोजिसन गराउनु हुने मेरा सम्पूर्ण डाउनलाइनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभनेदेखि उहाँहरूले नै प्रोडक्ट खाँदै खाँदै, मैले प्रोडक्ट खाँदै खाँदै म आज यो लेभलमा आएको छु। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र सम्झिन चाहन्छु। र डिएक्सन कम्पनीको बारेमा भन्नुपर्दाखेरि डिएक्सनका एकदमै प्रोडक्टहरू एकदमै स्पेसल छन्, अर्ग्यानिक प्रोडक्टहरू छन्। आजभोलिको जमानामा हामीले हरेक किसिमका खानाहरू जुन जुन खाना खाइरहेका छौँ नि ती खानाहरू सबै विषादीयुक्त खानाहरू चाहिँ हामीले खाइरहेको छ। सो ती विषादीहरू युक्त खानेकुराहरू चाहिँ खाँदाखेरि हाम्रो शरीरमा चाहिँ विभिन्न प्रकारका रोग लागिरहेका छन्। कतिपय व्यक्तिहरूलाई चाहिँ यस्तो सोच छ कि डिएक्सनमा आबद्ध हुनको लागि चाहिँ रोगी नै भएर मात्रै डिएक्सनमा आउनुपर्छ है भन्ने सोच विचार भएको व्यक्तिहरू पनि धेरै पाएको छु मैले। र रोग ठिक हुने बित्तिकै उहाँहरू चाहिँ सर्ट डिएक्सनलाई छोडिदिएर र माया मारेर ल मलाई अब ठिक भइहाल्यो, अब मलाई डिएक्सनको प्रोडक्ट किन चाहियो र डिएक्सन किन खानु पर्यो, डिएक्सन किन युज गर्नु पर्यो र डिएक्सनका प्रोडक्टहरूले मलाई ठिक गरिसक्यो, म हेल्दी भइसक्यो, अब मैले किन खानु पर्यो भन्ने सोच विचार भएको चाहिँ मेरो टिममा पनि मैले चाहिँ देखा परेको कारणले गर्दाखेरि आफूले पाएको अनुभवहरू सेयरिङ गर्दैछु है। र डिएक्सनको प्रोडक्ट खानको लागि चाहिँ रोगीले मात्रै होइन कि निरोगीले चाहिँ खानुपर्ने हो, निरोगीदेखि नै खानुपर्ने हो कि। रोगी त यसै रोग लागेको छ, उसै रोग लागेको छ, उसले त खोजी खोजी खान्छ नि। हामी निरोगीले चाहिँ रोगै लाग्न नदिन डिएक्सनका मास्टर प्रोडक्टहरू चाहिँ रेगुलर रूपमा दैनिक रूपमा प्रयोग गर्दै जाँदाखेरि हामीलाई एकदमै शरीर राम्रो हुन्छ र बेनिफिटहरू पनि हामीले रेगुलर पाइरहेको हुन्छौँ कि होइन। र हामीले सानो चिजबाट नै स्टार्ट गरौँ, दाँत मार्ने एउटा टुथपेस्टबाट युज गरौँ। हुन त म यहाँ सिक्न आएको हो, सिकाउन भन्दा पनि म पनि सिक्न आएको हो। म धेरै जान्ने गुरु त होइन, तैपनि मैले चाहिँ पाएका अनुभवहरू र आफूले पाएका बेनिफिटहरू चाहिँ हजुरहरू मार्फत सेयरिङ गर्न पाउँदा एकदमै खुसी लागिरहेछ। र यो पालि जुम मिटिङमा चाहिँ मेरो पाँचौँ पटक भयो कि छैटौँ पटक भयो, म धेरैचोटि अतिथिको रूपमा पनि बोल्न पाउँदाखेरि एकदमै खुसी छु। र यस्ता अवसर पायो भनेदेखि अवश्य फेरि पनि बोल्ने अवसर पायो भने फेरि पनि बोल्दै जानेछु। र हामीले बिहान उठ्ने बित्तिकै प्रयोग गर्ने के टुथपेस्ट। टुथपेस्ट हालेर त त्यत्तिकै त दाँत मोलिँदैन। डिएक्सनमा टुथपेस्ट मात्रै छैन कि, हेर्नुहोस् न, दाँत मार्ने एउटा ब्रस पनि छ कि। यो ब्रस किने बापत पनि हामीलाई पिबी आउँछ र यो सेल भए अनुसार पिबी र एसबी मिलेर हामीलाई चाहिँ बोनस आउँछ के मन्थली। तपाईँले बाहिरको टुथपेस्ट ब्रस किनेर तपाईँहरूलाई पिबी आएको अनि बोनस आएको छ त छैन नि। तपाईँ आफूले प्रयोग गरेको सामान तपाईँ आफैले प्रयोग गरेको सामानहरू युज गर्दाखेरि तपाईँले कुनै पिबीहरू पाउनु भएको छ त छैन नि। टुथपेस्ट किन्दाखेरि अहिले हाम्रो मलेसियामा चाहिँ यसलाई 21 रिङ्गेट 20 सेन्ट पर्छ है। र टुथपेस्ट युज गर्दाखेरि चाहिँ ए डिएक्सनको टुथपेस्ट त महँगो छ भनेर भन्छन् नि मान्छेहरू। महँगो कुनै छैन, ब्रान्डेड छ त, इन्टरनेसनल कम्पनीमा उत्पादन भएको गानोजी टुथपेस्ट हो नि त। यो टुथपेस्ट जस्तै इन्टरनेसनल कम्पनीमा आबद्ध भएको प्रोडक्टहरू हजुरहरूले अरू अरू प्रोडक्टहरू किनेर हेर्नुहोस् त, बजारमा किन्न जानुहोस् त, कति महँगो छ यो भन्दा, हो कि होइन सर मिस म्यामहरू? यो हामीले नै भोगेको कुराहरू हो है। आज हामी यसलाई महँगो भनेर प्रयोग गर्दैनौँ कि महँगो भनेर प्रयोग नगर्ने व्यक्तिहरूलाई चाहिँ विभिन्न प्रकारका चाहिँ रोगहरू लागिरहेको छ। यो टुथपेस्ट मात्रै नभएर दाँत सिरिङ सिरिङ हुने, गिजाबाट रगत आउने होइन, अनि सास गनाउने, काखी गनाउने, मोजा गनाउने, दाद दुबी, खटिरा, विभिन्न प्रकारका घाउहरू आएको पनि यसले ठिक गर्छ के। र यसमा चाहिँ कुनै पनि केमिकलहरू चाहिँ मिस आउट नभएको कारणले गर्दा हामी यसलाई खान पनि सक्छौँ। हामीले कस्तो अवस्थामा खान्छौँ भनेदेखि यसलाई हामीलाई रुगा लाग्दा बाफ लिन्छौँ, खोकी लाग्दाखेरि चाहिँ हामीले मनतातो पानीमा घोलेर ओरेर खान्छौँ है, र रुगा लाग्दा पनि खान्छौँ, खोकी लाग्दा घाँटी दुख्दा पनि ठिक गर्छ। यसले पेट पनि सफा गर्छ। यो हाम्रो शरीरमा खाँदाखेरि हामीलाई कुनै पनि साइड इफेक्ट हुँदैन। डिएक्सनमा जुनसुकै प्रोडक्ट प्रयोग गर्दाखेरि पनि हामीलाई कुनै पनि साइड इफेक्ट हुँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ रेगुलर रूपमा गानोजी टुथपेस्ट प्रयोग गऱ्यौँ भनेदेखि आफू पनि हेल्दी हुन्छ र आफूले मात्रै प्रयोग गरेर भएन, घर छिमेकी साथीभाइ सम्पूर्णजनालाई चाहिँ टुथपेस्टबाट प्रयोग गराउँ। टुथपेस्ट पछाडि ब्रस पनि पाउँछ नि त्यहाँ त, ब्रस पनि लिनुहोस्, तपाईँलाई यसबाट पिबी आउँछ भने ब्रस दिने, त्यस पछाडि मुख धुनको लागि साबुन दिने, त्यस पछाडि तपाईँले प्रयोग गर्दै जानुभएको चिया बदल्नुहोस् भनेर कफीहरू पिउन सिकाउने, बिस्तारै बिस्तारै लैजाने उहाँहरूलाई चाहिँ। अनि नाम एक काम अनेक, धेरै राम्रो टुथपेस्ट छ। सबैजनाले चाहिँ अब यहाँ नयाँ पनि आउनु भएको होला, पुरानोहरूलाई त भन्नै पर्दैन, मभन्दा धेरै विज्ञ सर मिस म्यामहरू पनि हुनुहुन्छ होइन। तैपनि मैले चाहिँ सेयरिङ गर्ने क्रममा सुरुमा स्टार्टिङ गर्दाखेरि चाहिँ टुथपेस्टबाट स्टार्ट गरेँ, किनभनेदेखि दैनिक रूपमा प्रयोग गरिने सामान टुथपेस्ट हो होइन। र त्यसै गरी गानोजी साबुन हेर्नुहोस् त, यो गानोजी साबुनबाट पनि धेरै बेनिफिटहरू पाउँछ। छालाहरू चिलाएको पनि एकदम ठिक गर्छ, छालालाई एकदम सफा गर्छ, चायापोतोहरू हटेर जान्छ, एकदम राम्रो बेनिफिटहरू दिन्छ। बाहिरको मार्केटको साबुनहरू हामीले खरिद गर्दाखेरि हामीलाई पिबी पनि आउँदैन, एसबी पनि आउँदैन। यसबाट त एसबी पिबी मिलेर हामीलाई बोनस आउँछ होइन। कतिपय व्यक्तिहरूको चाहिँ गुनासो यस्तो छ कि म्याम मेरो त बोनस नै आएन किन भन्नु, उहाँले 98 पिबी गर्नुभएको हुन्छ तर 2 पिबी गर्नुभएको हुँदैन कि। मेम्बरलाई पनि मलेसियामा चाहिँ क्वालिफाइन बन्नको लागि 100 पिबी चाहिँ अनिवार्य गर्नुपर्छ, अनि बल्ल उहाँको चाहिँ बोनस आउँछ नि त होइन। तर उहाँहरूले चाहिँ 98 99 पिबी गरिदिनुहुन्छ, म्याम यो महिना त मेरो बोनसै आएन, 200-300 को सामान किनेर लिएर आएँ तर बोनसै आएन भन्ने व्यक्तिहरूलाई पनि धेरै भेटेको छु। यो यस जुन क्लासमा हुनुहुन्छ भनेदेखि तपाईँहरू सबैलाई यदि त्यस्तो कन्फ्युजमा हुनुहुन्छ भनेदेखि, यदि मलेसियामा हुनुहुन्छ भनेदेखि हजुरहरूले चाहिँ 100 पिबी अनिवार्य गर्नुपर्छ मेम्बरले है त। क्युएसए भइसके पछाडि 300 पिबी गर्नुपर्छ, त्यस पछाडि क्वालिफाइन स्टार एजेन्ट भइन्छ अनि क्वालिफाइन मेम्बर भइन्छ 100 पिबी गरेपछि। हामीले दैनिक रूपमा प्रयोग गर्ने टुथपेस्ट साबुन होइन नै चेन्ज गर्दै जाँदा हाम्रो लाइफ चेन्ज हुन्छ कि। सर्वप्रथम त हामीले मार्केट परिवर्तन गर्नु पर्यो, अनि सोच परिवर्तन गर्नु पर्यो, विचार परिवर्तन गर्ने बित्तिकै सबै थोक हुन्छ है। अनि म चाहिँ आज प्रोडक्टतिर नै जान्छु, प्रोडक्टतिरकै विषयवस्तुमा जान्छु, किनभनेदेखि प्रोडक्ट नलेज पनि आफूले पाएको बेनिफिटहरू चाहिँ सेयरिङ गर्न पाउँदा अति नै खुसी लाग्छ, हर्ष पनि लाग्छ होइन। र यो चाहिँ हाम्रो डिएक्सनको क्लिनिङ जेल हो है। यसले चाहिँ दैनिक रूपमा फेसमा चाहिँ लगाउँदाखेरि चाहिँ साबुनहरू नलगाइकन यो क्लिनिङ जेलले चाहिँ फेस धुँदाखेरि चाहिँ फेसहरू पनि सफा हुने, छालाहरू भएर जाने अनि सुरक्षा गर्छ कि एकदमै राम्रो छ क्लिनिङ जेल। हजुरहरूले किन्नु भएको छैन भनेदेखि तुरुन्तै क्लिनिङ जेल किनेर र हजुरहरूले पनि प्रयोग गर्नुहोला। र यो चाहिँ फेसियल हो है, हेर्दाखेरि सेम सेम छ होइन। यो चाहिँ डिएक्सनको एलोभेरा फेसियल हो। यसले चाहिँ मैले चाहिँ हप्ताको 2 चोटि गर्छु। हाम्रो यो फेसमा रहेको चाहिँ बिस्तारै जस्तो हामीले फेसियल गर्छौँ नि, क्रिमहरू लगाउँछौँ, यसरी मजाले आफ्नो फेसभरि चाहिँ मजाले लगायो भने हप्ताको 2 दिन मात्रै लगाउनुहोस् र लगाइसके पछाडि 5 मिनट या 10 मिनटसम्म आफ्नो अनुहारमा राख्नुहोस् र चट्ट धुनुहोस्। फेस पनि नरम हुन्छ। हजुरहरूको यो फेसमा भएको मैलाहरू सबै बिस्तारै बिस्तारै फ्यालिन्छ, एकदमै राम्रो छ। यो चाहिँ हेर्दाखेरि उसमा म पनि सुरुमा त झुकेको थिएँ एलोभेरा क्लिनिङ जेल हो कि फेसियल हो भनेर होइन। र यो चाहिँ एकदमै राम्रो छ फेसियल। तपाईँ बाहिरको प्रोडक्टहरू किन्नु भन्दाखेरि डिएक्सन कम्पनीभित्रकै फेसियल र क्लिनिङ जेल फेसवासहरू किन्नुभयो भने हजुरहरूलाई पनि एकदमै बेनिफिट दिन्छ, एकदमै राम्रो हुन्छ है त। र यो पनि दैनिक रूपमा चाहिँ प्रयोग गरिने हामीले चियाहरू खान्छौँ नि त, चियाको ठाउँमा चाहिँ हामीले चाहिँ परिवर्तन गर्नु पर्यो कि अब यसले चाहिँ यो चाहिँ डिएक्सनको लिन्जी ब्ल्याक कफी हो है। यो कफी खाँदाखेरि पाउने बेनिफिटहरू चाहिँ अब कोलेस्ट्रोल पनि घटाउँछ, हल्का ग्यास्ट्रिक छ भने ग्यास्ट्रिक पनि ठिक गर्छ हैन। र यसले चाहिँ मोटोपना पनि घटायो, टाउको दुख्ने समस्या छ भने पनि ठिक गर्यो, मनमा विभिन्न प्रकारका कुण्ठाहरू चलिरहेको छ, मनमा धेरै कुराहरू खेलिरहेको छ, मानसिक तनाव छ भनेदेखि यसले चाहिँ माइन्ड फ्रेस गराइदिन्छ, तुरुन्तै माइन्ड फ्रेस गराइदिन्छ यसले। किनभनेदेखि यो कफीको पावर नै त्यस्तो छ के हैन। कतिपय व्यक्तिहरूलाई त गुटखा खाने बानीहरू हुन्छ नि, गुटखा खाने हेबिट भएका व्यक्तिहरूलाई यो कफी चाहिँ सानोभित्र चाहिँ 20वटा प्याकेट हुन्छ यो कफीभित्र। यो कफीको चाहिँ हजुरहरूले चाहिँ त्यो गुटखा खाने समयमा खोलेर र सट्ट यसरी बिस्तारै चबाएर बस्नुभयो भनेदेखि, बिस्तारै बिस्तारै खानुभयो भने गुटखा खाने हेबिट पनि तपाईँहरूको जान्छ है। यो चाहिँ मैले चाहिँ विभिन्न प्रकारका अब हाम्रो मेम्बरहरूलाई सिकाउँदै आएको छु र उहाँहरूले पनि गर्नुभएको छ। मैले ब्रान्चमा हाम्रो डिएक्सन ब्रान्चमा चाहिँ प्रोग्राम हुँदाखेरि मैले प्र्याक्टिकल गरेर पनि देखाएको छु। यदि यहाँ डिएक्सन जोरबाजु तामाङ माले ब्रान्चमा जानुभएका सर मिसहरू आउनुभएको छ भने उहाँहरूलाई पनि थाहा छ र मैले चाहिँ प्र्याक्टिस गरेर पनि देखाएको छु। त्यो सेयरिङ गर्ने क्रममा गुटखा खाने हेबिट भएका व्यक्तिहरूलाई पनि ठिक गर्छ। र मलाई चाहिँ घाँटी दुखेको बेलामा पनि मैले कहिले कसै फुक्का कफी यत्तिकै खाइदिन्छु, त्यतिखेर पनि मलाई एकदमै राम्रो बेनिफिट दिएको छ कि यसले। र हाम्रो पिसाबमा समस्या भएको व्यक्तिहरूले चाहिँ यो चाहिँ हामीले चिसो पानीमा पनि खान सक्छौँ, तातो पानीमा पनि खान सक्छौँ, हामीले चाहिँ आफ्नो इच्छा अनुसारले खान सक्छौँ। यो जुस बनाएर पनि खान सक्छौँ। अब जाडो महिनामा नेपालमा त तातो पानीमा पनि खान सक्छौँ, हाम्रो मलेसियामा त 12 महिना गर्मी हुन्छ होइन, गर्मी हुँदाखेरि चाहिँ हामी चिसो पानीमा पनि बनाएर खान सक्छौँ। यति राम्रो यो ब्ल्याक कफी छ कि माइन्ड फ्रेस गराइदिन्छ, तन्दुरुस्त बनाइदिन्छ एकदम। यो भएन भनेदेखि चुरोट खाने व्यक्तिलाई अम्मल लागेको जस्तो यो पिएन भनेदेखि एकदम छटपटी हुन्छ क्या है। त्यही भएर चाहिँ हामीले दैनिक रूपमा प्रयोग गरिरहेका प्रोडक्टहरू अब जस्तै दुधको चिया खान्छौँ, उपहारको रूपमा ग्यास्ट्रिक लिन्छौँ, ब्ल्याक कफी खान्छौँ, उपहारको रूपमा ग्यास्ट्रिक जस्तो भयानक रोगहरू ठिक पार्छौँ। मान्छेहरूले भन्छन् कि सुरुमा स्टार्टिङमा ए कफी रहेछ म त खाँदिनँ, मलाई त ग्यास्ट्रिक छ, ग्यास्ट्रिक हुन्छ म त खाँदिनँ है भनेर भन्छन् कि मान्छेहरू। तर यो ब्ल्याक कफी खाँदाखेरि ग्यास्ट्रिक जस्तो भयानक रोग ठिक हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई चाहिँ दिँदाखेरि हामीले हुन्छ सुरुमा ब्ल्याक कफी खाँदा चाहिँ चक्कर लागे जस्तो हुने, रिङ्गटा लागे जस्तो हुने, वाकवाक लागे जस्तो हुने हुन्छ। तर त्यसो भयो भन्दैमा डिएक्सनको प्रोडक्टहरू चाहिँ स्वाट्ट लगेर र डस्टबिनमा फाल्ने होइन कि रेगुलर रूपमा खाँदै जाने, खाँदै जाने। खाइसके पछाडि हामीले पाउने बेनिफिट नै त्यो हामी भित्रको रोगहरू बाहिर फैलिरहेको छ भन्ने कुरा बुझ्नु पर्यो कि हामीलाई चाहिँ डिएक्सनका मास्टर प्रोडक्टहरूले चाहिँ हामीलाई काम गरिरहेको छ। डिएक्सनको मास्टर प्रोडक्ट चाहिँ हाम्रो शरीरमा चाहिँ चलबलाएर हिँडिरहेको छ। यो मास्टर प्रोडक्टले चाहिँ हाम्रा रोगहरू बाहिर निकालिरहेको छ।
भन्ने बुझेर चाहिँ दैनिक रूपमा चाहिँ हामीले डिएक्सनका प्रोडक्टहरू खाँदै गयौँ भनेदेखि हामी कहिल्यै पनि रोगी हुँदैन, निरोगी नै भइन्छ कि। 100मा 100% ग्यारेन्टी दिन सक्छु कि डिएक्सनका मास्टर प्रोडक्टले कस्ता कस्ता भयानक रोगहरू त ठिक बनाउँछ भनेदेखि हामी त्यतिकै निरोगी नै छौँ भनेदेखि यो कफीले त कुनै रोगहरू हुँदैन, साइड इफेक्ट कुनै पनि छैन। जो व्यक्तिले पनि पिउन सक्छ यो, गर्भवती महिलादेखि लिएर बुढा मान्छेहरूदेखि लिएर बच्चाहरूदेखि लिएर सम्पूर्णजनाले चाहिँ प्रयोग गर्न सकिन्छ डिएक्सनको ब्ल्याक कफी है। र तपाईँहरूलाई पनि यो सल्लाह सुझाव दिन चाहन्छु कि चियाको सट्टामा चाहिँ डिएक्सनको लिन्जी ब्ल्याक कफी सबैजना आफ्नो घर परिवार छर छिमेकी साथीभाइ सबैजनालाई आफूले पिए जस्तै गरी उहाँहरूलाई पनि सिकाउनु होला है। र यो चाहिँ मोरन्जी जुस है, हाम्रो डिएक्सनको मोरन्जी जुस। यो चाहिँ यति दुर्लभ फलबाट तयार पारिएको हो कि समुद्रको टापुमा पाइने एउटा दुर्लभ फल मोरिन सिट्रोफोलियाबाट चाहिँ तयार पारिएको मोरन्जी जुस हो। यसबाट पाउने बेनिफिटहरू चाहिँ महिनावारी महिलाहरूको लागि धेरै राम्रो छ। यो मास्टर प्रोडक्ट हो महिलाहरूको लागि, हुन त पुरुषहरूको लागि पनि धेरै राम्रो छ होइन, र बेस्ट महिलाहरूको लागि तल्लो पेट दुख्ने, महिनावारी गडबडी हुने, रगतहरू धेरै बग्ने होइन, अनि सेतो पानीहरू बग्ने, यस्ता समस्यालाई चाहिँ छुटकारा पाउन सकिन्छ। हामीले दैनिक रूपमा चाहिँ बिहान 2 बिर्को बेलुका 2 बिर्को गरेर चाहिँ तपाईँले रेगुलर रूपमा पिउनुपर्छ डिएक्सनको मोरन्जी जुस है। त्यस पछाडि टाउको दुखेको पनि ठिक गर्छ। यसले हाम्रो रगतलाई शुद्धिकरण गर्ने काम गर्छ, हाम्रो रगतलाई सफा गर्छ हैन। हाम्रो शरीर एकदमै दुखेको छ भने पनि ठिक गर्छ। पाइल्स रोग लागेको व्यक्तिहरूलाई पनि ठिक गर्छ यसले, ग्यास्ट्रिक भएको व्यक्तिहरूलाई पनि ठिक गर्छ। नाम एक काम अनेक हो यो मोरन्जी जुसको पनि है, एउटा अमृत हो यो। यो चाहिँ हामीले चाहिँ एउटा जुस हो, यसरी हल्लाएर र अनि बिहान 2 बिर्को बेलुका 2 बिर्को खाने जुस हो। खोलिसके पछाडि गनाउन सक्छ, फ्रिज आइस बक्समा राखेर खाने। र यो एक बोतलै म एकैचोटि खाइदिन्छु भने पनि हजुरहरूलाई कुनै पनि साइड इफेक्ट हुँदैन। डिएक्सनको मास्टर प्रोडक्टले हजुरहरूलाई कुनै पनि साइड इफेक्ट गर्दैन। जो डिएक्सनका प्रोडक्टहरू खाँदाखेरि आमै मैले आज धेरै प्रोडक्टहरू खाएँ, मलाई कुनै साइड इफेक्ट हुन्छ कि, मलाई केही समस्याहरू हुन्छ कि भन्ने कुनै पनि तपाईँले निश्चिन्त भएर खानुहोस्। डिएक्सनको प्रोडक्टहरू तपाईँलाई कुनै पनि साइड इफेक्ट हुँदैन। डिएक्सनका प्रोडक्टले यति मास्टर प्रोडक्ट छन्, डिएक्सनका प्रोडक्टहरू यति धेरै राम्रो छ कि डिएक्सनको प्रोडक्टहरू तपाईँ आफूले युज गरिसकेपछि तपाईँले यति हुन्छ कि डिएक्सनको प्रोडक्ट कहिल्यै पनि छोड्नु हुँदैन तपाईँले है। अब मलाई चाहिँ त्यति धेरै राम्रो लाग्छ। 2014 देखि डिएक्सनका टुथपेस्टहरू प्रयोग गर्दै आज 2025 सम्म आउँदाखेरि पनि मैले प्रयोग गरिरहेको छु। म सुरुमा 2014मा मलेसिया आउँदाखेरि 2015मा जोइन भएको हो म डिएक्सनमा। डिएक्सनमा आबद्ध भएदेखि मैले डिएक्सनको टुथपेस्टहरू रेगुलर रूपमा चाहिँ मैले प्रयोग गर्दै गएको छु। मोरन्जी जुस अनि यी प्रोडक्टहरू महिला दिदीबहिनीहरूको लागि धेरै प्रोडक्टहरू छन्। बाहिर किन्नुभन्दा त डिएक्सनभित्रै किनेर चाहिँ हामी आफू स्वस्थ रहने हो। आफू त स्वस्थ रह्यो तर अरूलाई कसरी स्वस्थ बनाउने त? ती व्यक्तिहरूलाई चाहिँ हामीले मेम्बर बनाइसके पछाडि तपाईँले यस्तो गर्नुपर्छ भनेर चाहिँ हामीले सिकाउनु पर्छ। र अर्को हेर्नुहोस् त, अब हामी चाहिँ हेर्दाखेरि डिएक्स सबै दैनिक रूपमा प्रयोग हुने सामानहरू देखाइरहेको छु है। हेर्नुहोस् है, डिएक्सन क्याप कफी बेबी ओइल भनेको छ। बेबी ओइल भन्ने बित्तिकै बच्चाले मात्रै युज गर्ने होइन, हामी सबैजनाले युज गर्न सक्छौँ। दैनिक रूपमा हामी टाउकोमा तेल त लगाउँछौँ होइन, टाउकोमा तेल लगाउने क्रममा बाहिरको तेल किन्दा त हामीलाई केही पनि ऊ हुँदैन, केही पनि पाउँदैनौँ हामीले त है। र यो डिएक्सनको बेबी ओइल दैनिक रूपमा चाहिँ हामीले प्रयोग गर्दाखेरि बाहिरको जुन नरिवलको तेल भन्छन्, अनि त्यसपछि बजाज तेल कति मगमग बास्ना आएको भनेर भन्छन्, यसमा कुनै बास्ना त हुँदैन, तर यसबाट पाउने बेनिफिटहरू बुझ्नुहोस् है हजुरहरूले। टाउकोमा चाया परेको छ भने चाया सर्लक्कै परेर जान्छ र अरू बाहिरको तेलहरू हाम्रो टाउकोमा लगाउँदाखेरि चाहिँ हामीलाई चाहिँ चिसो कपालमा लगाउँदाखेरि हाम्रो लिसो परे जस्तो हुन्छ होइन, एक दिन पछाडि त टाउकोमा लिसो परे जस्तो हुन्छ, टाउको कस्तो कपालहरू च्याप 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 लाग्दो हुन्छ। तर हाम्रो डिएक्सनको ओइलले चाहिँ चिसो कपालमा पनि लगाउनुहोस्, तपाईँलाई केही पनि हुँदैन के, त्यति राम्रो हुन्छ। लिसो परे जस्तो नि हुँदैन, केही परे जस्तो हुँदैन, एकदम टाउको शीतल हुन्छ, धेरै राम्रो हुन्छ, चायाहरू पनि हटेर जान्छ। एकदम राम्रो तेल छ। तपाईँहरू सबैजनाले बाहिरको तेल प्रयोग गर्नुभन्दा डिएक्सनकै तेल तपाईँहरूले प्रयोग गर्नुहोस् भन्न चाहिँ तपाईँहरूलाई चाहिँ सूचना दिन्छु। यो हेर्नुहोस् त, यो प्रोडक्ट रहेको छ रोसली जुस हो है। यो हेर्नुहोस् त, यसले चाहिँ हाम्रो छालालाई पनि एकदमै राम्रो काम गर्छ। यो चाहिँ यसमा चाहिँ भिटामिन सी पाइन्छ है। भिटामिन सी कमी भएका व्यक्तिहरूले चाहिँ दैनिक रूपमा चाहिँ यो 30 ml रोसली होइन 300 ml water पानीमा मिसाएर र चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्दै गयौँ भनेदेखि हामीलाई भिटामिन सीबाट चाहिँ एकदमै, हेर्नुहोस् त है मैले देखाइरहेको छ रोसली यो जुस हो होइन। यसबाट चाहिँ हामीलाई चाहिँ एकदमै राम्रो बेनिफिटहरू दिन्छ। हाम्रो मुटु रोग लागेका व्यक्तिहरूलाई पनि एकदमै राम्रो काम गर्छ, एकदम हाम्रो शरीरलाई चाहिँ तन्दुरुस्त बनाउँछ। डिएक्सनको रोसली जुस बाहिरको कोक, फ्यान्टा, स्प्राइट यस्ता किनेर खानु भन्दाखेरि डिएक्सनको चाहिँ रोसली जुस, यो चाहिँ हाम्रो मलेसियामा चाहिँ 100 रिङ्गेट लाग्छ र यसमा चाहिँ 56 पिपी छ है, एकदमै राम्रो पिपी छ यसमा। 100 रिङ्गेटमा यो जुस पाउँछ र मलेसियामा चाहिँ 56 पिपी छ कि यति धेरै राम्रो छ यो रोसली जुस। तपाईँहरूले पनि प्रयोग गर्दै जानुहोस्। भिटामिन सी कमी भएका व्यक्तिहरूलाई चाहिँ यो रोसली जुसले चाहिँ एकदमै राम्रो काम गर्छ। र हामीले चाहिँ दैनिक रूपमा बिहान पानी पिउन सक्दैनौँ, ओहो आज म त पानी नै पिउन सक्दिनँ, मलाई त कस्तो पानीको त्यो पानी पिउनै नसकेर म त दिनको आधी लिटर पानी पनि पिउन सक्दिनँ भनेर चिन्तित हुनुहुन्छ भने तपाईँले तुरुन्तै डिएक्सन लेमन जुस तपाईँले प्रयोग गर्नुहोस्। यो चाहिँ पानी कम पिउने भए व्यक्तिहरूलाई चाहिँ एकदमै यो चाहिँ जुस होइन, यो जुस हो, जुस जस्तै बनाएर ट्याङ जस्तो बनाएर तपाईँहरूले चाहिँ पिउन सक्नुहुन्छ। किनभनेदेखि यो जुसले चाहिँ एकदमै राम्रो गर्छ। यसले पनि कोलेस्ट्रोल घटाउने काम गर्छ। मोटोपना भएका व्यक्तिहरूलाई चाहिँ यसले चाहिँ कोलेस्ट्रोलहरू पनि घटाउने काम गर्छ। पानी कम पिउने व्यक्तिहरूको लागि चाहिँ हामीले जुस मजाले मिसाएर खान सकिन्छ। यो प्याकेटभित्र 20 प्याकेट हुन्छ। तपाईँले दिनमा एक प्याकेट मात्रै युज गर्नुभयो भने पनि 20 दिनलाई पुग्छ कि तपाईँले एक प्याकेट जुस लिएर आउँदा। तपाईँले बाहिरको जुसहरू अब मलेसियामा त चलेको छ, ए एक्स्ट्रा जुस, ए आज त त्यो के भन्छ म्याङ्गो जुसहरू खाने, आज त ओरेन्ज जुस खाने भनेर आइसमा हालेको जुसहरू खानुभन्दा तपाईँले दैनिक रूपमा चाहिँ यो डिएक्सनको लेमन जुस प्रयोग गर्नुभयो भनेदेखि तपाईँ आफू पनि हेल्दी हुनुभयो, कोलेस्ट्रोल पनि घट्यो, तपाईँको बोसो पनि घट्यो, आफू पनि हेल्दी भयो, पानी पनि पिउने एउटा हुन्छ नि त, अब पानी पनि पिउन सक्यो। तपाईँहरू सबैजनालाई चाहिँ यसले चाहिँ बेनिफिट दिन्छ। र आजभोलि प्रायः जस्तो डिएक्सनमा आबद्ध हुनुभएका व्यक्तिहरूलाई चाहिँ राष्ट्रिय रोग नै भनेर चिनिन्छ कि ग्यास्ट्रिक होइन, राष्ट्रिय रोग नै ग्यास्ट्रिक। आजभोलि त पाइल्स पनि राष्ट्रिय रोग जस्तै हुन थालिसक्यो। पाइल्स चाहिँ के कारणले हुन्छ भनेदेखि हामीलाई कब्जियत भएको कारणले गर्दाखेरि चाहिँ दिशा बस्न गाह्रो हुन्छ। दिशा बस्न गाह्रो भइसके पछाडि चाहिँ मासुहरू चाहिँ बाहिर निस्किन्छ अनि त्यसलाई हामीले चाहिँ पाइल्स भनेर जान्छौँ के होइन। पाइल्स जस्तो भयानक रोगहरू यदि तपाईँको सुरु सुरुमै छ भनेदेखि पाइल्स जस्तो रोगहरूलाई पनि ठिक बनाउने मास्टर प्रोडक्ट चाहिँ हाम्रो डिएक्सनमा छ है। र हेर्नुहोस् त माइक्रोभेजी, यो माइक्रोभेजी चाहिँ पाइल्स पीडितहरूको लागि चाहिँ एकदमै राम्रो हो है। हेर्नुहोस् है राम्रोसँग तपाईँले, र मेरो फेसबुक पेजमा पनि गएर हेर्न सक्नुहुन्छ, आरति दुलाल छ मेरो फेसबुक पेज। मैले आफूले जानेका केही अनुभवहरू, केही बेनिफिटहरू बेला बेलामा साना साना 2 मिनट 3 मिनटको भिडियोहरू बनाएर सेन्ड गरिरहेको हुन्छु। मेरो फेसबुक पेजमा गएर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ र टिकटकमा पनि हेर्न सक्नुहुन्छ होइन। यो चाहिँ माइक्रोभेजी हो।
यो चाहिँ विभिन्न प्रकारका जडीबुटी र हैन हरिया सागपात र च्याउबाट चाहिँ च्याउको मिश्रणबाट तयार पारिएको एउटा प्रोडक्ट हो, जसले चाहिँ पाइल्स जस्तो भयानक रोगलाई ठिक गर्छ यसले है। र कोलेस्ट्रोलहरू पनि घटाउने काम गर्छ, ग्यास्ट्रिकहरू पनि ठिक गर्छ यसले। त्यसपछि हाम्रो शरीरहरू सुन्निएको छ भने पनि आनन्दले बस्छ है। एकदम सहज, एकदमै राम्रो प्रोडक्ट छ। नेपालमा चाहिँ अभाइलेबल छैन यो, अब बिस्तारै हुन्छ होला, बिस्तारै बिस्तारै होइन। जम्मा मैले सुनेको छु 30वटा कि 35वटा प्रोडक्टहरू नेपालमा अभाइलेबल भए, तर मलेसियामा चाहिँ 600 भन्दा बढीका प्रोडक्टहरू चाहिँ अभाइलेबल भइसकेका छन् कि विभिन्न प्रकारको प्रोडक्ट, यति मास्टर प्रोडक्ट छन् है। यी मास्टर प्रोडक्टहरू हामीले जुन युज गर्यो त्यो युज गरौँ गरौँ लाग्ने छन् कि। यो निरोगीले पनि दैनिक रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। किनभनेदेखि पाइल्स रोग लागेका व्यक्तिले चाहिँ बिहान खाली पेटमा यो दुई दुई स्पुन खायो भनेदेखि 3 महिनासम्मलाई पुग्छ यो। यो र मोरन्जी जुस खाने है, एकदम राम्ररी मोरन्जाइम खाँदा पनि हुन्छ। मसित त्यो मोरन्जाइमको चाहिँ यहाँ भएन, अहिले मैले देखाउन सकिनँ होइन। यो र मोरन्जी जुस मिसाएर खाँदाखेरि पनि हाम्रो पाइल्स जस्तो भयानक रोगलाई चाहिँ ठिक पार्छ। यो चाहिँ खाँदाखेरि चाहिँ हामी कमजोरी हुन्छौँ, किनभनेदेखि हाम्रो शरीरमा चाहिँ डिएक्सनको प्रोडक्टले काम गर्यो है भन्ने कुरा चाहिँ हामीले चाहिँ बुझ्छौँ। किनभनेदेखि यो माइक्रोभेजी प्रयोग गर्दाखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ खुट्टाहरू घुँडाहरू दुख्ने होइन, अनि त्यस पछाडि रिङ्गटाहरू लाग्ने, धेरै निन्द्रा लाग्ने, यस्तो समस्याहरू हुन्छ होइन। यस्तो समस्या होइन, यो लक्षणहरू हो। यसलाई चाहिँ मलाई समस्या भयो भने चाहिँ नसोच्ने हामीले। यो चाहिँ हाम्रो शरीरमा चाहिँ प्रयोग गरिसके पछाडि चाहिँ बाहिर निक्लियो भनेर हाम्रो शरीरभित्रको रोगहरू त निकाल्नु पर्यो होइन। अनि निकाल्नको लागि त केही न केही लक्षण त दिन्छ नि, ती लक्षणहरू हो, समस्या होइन। ती समस्याहरूबाट चाहिँ अब मैले छुटकारा पाउँछु है भन्ने चाहिँ हामीमा चाहिँ कन्फिडेन्ट हुन्छ कि हाम्रो डिएक्सनका मास्टर प्रोडक्टले अब मलाई चाहिँ काम गरिरहेको छ भन्ने कुरा चाहिँ ग्यारेन्टीका साथ चाहिँ हामीले खुवाइरहेका मेम्बरहरूलाई चाहिँ हामीले भन्नुपर्छ। डिएक्सनको प्रोडक्ट आज पाइल्स रोग लागेको व्यक्ति भेट्यो, ला तँलाई यो ठिक भयो, ठिक हुन्छ ल, तपाईँलाई यो खानुहोस् ठिक हुन्छ भनेर हामीले उहाँलाई खा मात्रै भनेर दिने होइन कि यो खाइसके पछाडि तपाईँको शरीरमा देखिने लक्षणहरू यो यो हुन्, तर तपाईँ नडराइकन यो प्रोडक्टहरू खानुहोस्, खाइसके पछाडि तपाईँलाई कुनै पनि असर हुँदैन। यस्तो भए पनि तपाईँले चाहिँ एकदमै राम्रो तरिकाले प्रोडक्टहरू दैनिक रूपमा प्रयोग गर्दै जानुहोस्, तपाईँलाई एकदमै राम्रो बेनिफिटहरू दिन्छ भनेर चाहिँ हामीले चाहिँ सिकाउन सक्नुपर्छ है। तपाईँहरूले चाहिँ सबैजनाले हाम्रो डिएक्सनका मास्टर प्रोडक्टहरू यति राम्रा छन् कि जुन प्रोडक्ट खाए पनि खाउँ खाउँ लाग्ने कि एकदमै राम्रो प्रोडक्टहरू छन्। यी प्रोडक्टहरू चाहिँ हामीले दैनिक रूपमा ती व्यक्तिहरूलाई खुवाउँदाखेरि चाहिँ हामीले चाहिँ यो प्रोडक्ट खाइसके पछाडि तपाईँलाई यस्तो यस्तो लक्षणहरू देखा पर्छ, यो लक्षणहरू देखा पर्यो भने तपाईँ डस्टबिनमा फाल्ने होइन, तपाईँ रेगुलर रूपमा प्रयोग गर्दै जानुहोस्, तपाईँलाई चाहिँ यो माइक्रोभेजीले चाहिँ राम्रो काम गर्छ भनेर र हामीले चाहिँ सिकाउन सक्नुपर्छ। कतिपय व्यक्तिहरूलाई चाहिँ हामीले यो प्रोडक्ट दिन्छ मात्रै, तपाईँले यसरी प्रयोग गर्नुहोस्, प्रयोग गरिसके पछाडि ठिक हुन्छ है भनेर दिन्छ, तर उहाँलाई चाहिँ यो प्रयोग गरिसकेपछि हप्ता दिन 15 दिनमा चाहिँ यसले चाहिँ बिस्तारै काम गर्छ। जो डिएक्सनको प्रोडक्ट यस्तो हो कि टाउको दुखेको सिटामल आज खाएर भरे नै आधी घन्टामा ठिक पार्ने त्यस्तो होइन। डिएक्सनका प्रोडक्टहरू यस्ता हुन् कि यसलाई चाहिँ बिस्तारै ठिक गर्दै जाने हो। यसले चाहिँ खाएको हप्ता दिन 15 दिनमा चाहिँ यसले लक्षणहरू देखा पर्न पार्छ है। अनि त्यस पछाडि घुँडाहरू दुखेको होइन, दुख्ने, अनि त्यस पछाडि यो रिङ्गटाहरू धेरै लागे जस्तो हुने, अनि त्यस पछाडि हामीलाई चाहिँ अब निन्द्राहरू धेरै लाग्ने, त्यस्ताहरू चाहिँ लक्षणहरू देखा पर्छ। ती लक्षणहरू देखा परे पछाडि दैनिक रूपमा चाहिँ हामीले प्रयोग गर्नुपर्छ। दैनिक रूपमा प्रयोग गरे पछाडि हामी एकदम स्वच्छ हुन्छौँ, निरोगी हुन्छौँ। र माइक्रोभेजी तपाईँले युज गर्नुहोस्, पाइल्स जस्तो भयानक रोग तपाईँलाई ठिक गर्छ।
यो माइक्रोभेजी प्रयोग गर्नुहोस्, तपाईँहरूले पाइल्सलाई ठिक गर्छ। किनभनेदेखि तपाईँको पाइल्स रोग भनेको यति डेन्जर रोग हो कि आज अपरेसन गर्नुहोस्, तपाईँलाई 1 वर्ष अथवा 2 वर्ष पछाडि तपाईँलाई फेरि बल्झिएर आउँछ डक्टरको अपरेसनले है। डिएक्सनको अर्ग्यानिक प्रडक्ट तपाईँले दैनिक रूपमा प्रयोग गर्नुहोस् अनि तपाईँलाई ठिक गर्छ। ए मैले त डिएक्सनको माइक्रोभेज युज गरेको छ, मैले जे पनि खाँदा हुन्छ भनेर तपाईँले फेरि हरेक किसिमका खानेकुराहरू, मासुहरू अनि चिल्लो पदार्थहरू, अमिलो पिरोहरू तपाईँले धेरै खानुभयो भने तपाईँलाई झन् बल्झाइदिन्छ पाइल्स रोग। पाइल्स रोग लाग्दाखेरि अमिलो पिरो होइन, अनि त्यस पछाडि तपाईँले गएर माछा मासुहरू, माछा चाहिँ खान मिल्छ तर फ्राई गरेको होइन, पानीमा उमालेर बनाएको माछा चाहिँ युज गर्न सक्नुहुन्छ तपाईँले। मासु चाहिँ युज नगर्नुहोस् धेरै। राम्रो राम्रो फल मासुले चाहिँ तपाईँलाई झन् पाइल्स रोग चाहिँ बढी बनाइदिन्छ हो। त्यसैले हामीले प्रोडक्ट दिँदाखेरि हाम्रा मेम्बरहरूलाई कसरी प्रयोग गर्ने, प्रयोग गरिसकेपछि तपाईँलाई कस्तो अनुभव हुन्छ भनेर चाहिँ सेयरिङ गरेर पुरा पढाएर दियौँ भनेदेखि ओहो म्याडमले त यस्तो भन्नुभएको थियो, मैले यस्तै तरिकाले प्रयोग गर्दैछु, मलाई अब ठिक हुन्छ भन्ने उहाँ चाहिँ कन्फिडेन्ट भएर चाहिँ डिएक्सनको प्रोडक्टहरू चाहिँ खानुहुन्छ। र डिएक्सनको यी मास्टर प्रोडक्टहरू खाँदा चाहिँ अलिकति कमजोरी भएको जस्तो महसुस पनि हुन्छ। त्यो कमजोरी हुँदा चाहिँ पानी धेरै पिउने अनि गेडागुडीको झोल सागपातहरू चाहिँ एकदम राम्रोसँग सेवन गर्ने है। हामी सब आफूले पाएको बेनिफिटहरू बताइरहेको छु। मबाट केही कमी कमजोरीहरू छन् भनेदेखि लास्टमा हाम्रो ग्रेट लिडर सरहरूले तपाईँले यहाँ बोलेको चाहिँ मिस्टेक भयो भनेर भनिदिनु होला, किनभनेदेखि मिस्टेक नै सबैभन्दा मान्छेको सिक्ने एउटा अवसर हो है। र म चाहिँ आज धेरै प्रकारका प्रोडक्टहरू पनि मैले सेलिङ गरेँ होइन। अब के भन्न चाहन्छु भनेदेखि डिएक्सनमा आबद्ध भइसके पछाडि यत्तिकै हेल्दी भइन्छ हामी होइन, हेल्दी त एकदमै हेल्दी भइन्छ। डिएक्सनका मास्टर प्रोडक्ट चाहिँ हामीले दैनिक रूपमा प्रयोग गर्नुपर्छ। मास्टर प्रोडक्टमा चाहिँ आरजी जीएल छन् होइन। आरजीले के काम गर्छ त, जीएलले के काम गर्छ त, आरजी जीएल दैनिक रूपमा खानै पर्ने किन होइन? आरजीजीएल खाँदा चाहिँ हामीलाई के गर्छ त? आरजीजीएल त मैले एक महिना भइसक्यो खाएको, मलाई त केही फाइदाहरू नै लागेन भन्ने मान्छेहरू पनि धेरै भेटेँ मैले। तर आरजीजीएल आज खाएर आज नै हाम्रो स्वास्थ्यमा चाहिँ हुने होइन। आरजीजीएल खाँदाखेरि चाहिँ हामीलाई कस्तो हुन्छ भनेदेखि ओठ सुक्छ है। आरजीजीएल खाँदा चाहिँ ओठ सुकेको जस्तो हुन्छ, कसै कसैलाई कान कराएको जस्तो हुन्छ। यदि हजुरहरूलाई भएको छ कि छैन होइन, कसै कसैलाई चाहिँ कान कराउँछ, टु गरेर कान कराएको जस्तो अनुभव पनि हुन्छ र ओठ्सहरू सुक्ने पनि हुन्छ कसै कसैलाई। कसै कसैलाई चाहिँ एकदम रिङ्गटा लाग्ने, कोक्रोमा हल्लाए जस्तो हुने, सुतिराखेको छ र पनि कोक्रोमा हल्लाएको जस्तो हुने, रिङ्गटा लाग्ने, तिरिमिरी तिरिमिरी हुने त्यस्तो पनि हुन्छ। तर त्यो भयो भन्दैमा आरजीजीएल खान छोड्ने चाहिँ होइन। मसँग आज आरजीजीएल छैन, सो मैले आरजीजीएल देखाउन सकिनँ तपाईँहरूलाई, सरी भन्न चाहन्छु। र आफूले पाएका बेनिफिटहरू चाहिँ यतिकै आफूले पाएका अनुभवहरू सेयरिङ गर्छु। र आरजीले चाहिँ के काम गर्छ भनेदेखि हाम्रो कोषहरू हुन्छ नि, हाम्रो मरेका कोषहरूलाई चाहिँ जुन अब भित्रैदेखि चाहिँ बाहिर फाल्ने गर्छ कि हाम्रो भित्रको रोगहरू छ नि, त्यो रोगलाई चाहिँ बाहिर फाल्ने काम गर्छ त्यो आरजीले चाहिँ। जीएलले चाहिँ हाम्रो घाइते भएका कोषहरूलाई चाहिँ पुनर्जीविको हुन्छ नि, अब पुनः उ गर्ने चाहिँ काम गर्छ आरजीजीएलले। त्यही भएर आरजीजीएल खाँदाखेरि चाहिँ मैले चाहिँ स्टार्टमा फर्स्टमा एक एक ट्याब्लेट, सेकेन्ड दिनमा दुई दुई ट्याब्लेट, तिन तिन गरेर खाँदै खाँदै गएँ है। त्यस पछाडि एकदमै राम्रो बेनिफिटहरू पनि भयो। आरजीजीएल खाँदाखेरि पनि अलिक कमजोरी कमजोरी भएको जस्तो हुन्छ। त्यतिखेर चाहिँ पानीको मात्रा हामीले धेरै खानुपर्छ। पानीको मात्रा खाए पछाडि हाम्रो शरीर पनि धेरै हेल्दी हुन्छ होइन। पानीको मात्रा चाहिँ एकदमै खानुहोस्, झोलिलो खाने कुराहरू खानुहोस्। आरजीजीएल खाँदाखेरि हाम्रो शरीरमा भएको भित्रैदेखिको रोगहरूलाई चाहिँ बिस्तारै बिस्तारै बाहिर फाल्ने काम गर्छ, घुँडा दुखेको ठिक गर्छ। उहाँ हाम्रो सुमिना राई म्यामले देखाउनु भयो, धन्यवाद म्याम तपाईँलाई। र उहाँले स्पाइरुलिना पनि देखाउँदै हुनुहुन्छ। स्पाइरुलिना ट्याब्लेट पनि बच्चाहरूको लागि त एकदम राम्रो स्पाइरुलिना ट्याब्लेट, किनभनेदेखि आँखा कमजोरी भएको व्यक्तिहरूलाई पनि आँखा एकदम तेजिलो हुन्छ, माइन्ड एकदम हुन्छ। यति राम्रो के यति राम्रो भिटामिन छ कि आमाको दुधमा भएको भिटामिन स्पाइरुलिना ट्याब्लेट छ, जुन लेउबाट बनेको एउटा प्रोडक्टमा यति धेरै पावर छ स्पाइरुलिनामा होइन। मैले चाहिँ मेरो कान्छी छोरीको आँखा अहिले भर्खर 15 वर्ष पुरा भएर 16 वर्ष लागेछ मेरो छोरी होइन। मेरो छोरीलाई चाहिँ स्पाइरुलिना ट्याब्लेट मैले खुवाइरहेको छु, किनभनेदेखि उसको चाहिँ आँखा कमजोरी एकदमै, मैले अलिकति मात्रै ढिला गरेको भएदेखि अहिलेसम्म देखेको आँखा पनि उसले गुमाउनु पर्थ्यो कि मेरो छोरीले है। त्यही भएर चाहिँ अहिले उसले चाहिँ चस्मा लगाएर हिँडिरहेको छ। उसलाई 6-6 महिनाको चाहिँ डक्टरी चेकअप पनि गराइरहेको छु मैले, रेगुलर रूपमा डक्टरी चेकअप पनि गराइरहेको छु। तर डक्टरी चेकअपको साथसाथै मैले चाहिँ डिएक्सनको चाहिँ स्पाइरुलिना ट्याब्लेट पनि खुवाइरहेको छु, किनभनेदेखि स्पाइरुलिना ट्याब्लेटमा चाहिँ यति धेरै पावर रहेछ कि आँखाहरू कमजोरी भएको पनि एकदमै राम्रो ठिक गर्दो रहेछ। त्यही भएर हाम्रा नानी बाबुलाई चाहिँ हामीले अरू खुवाउन नसके पनि यो मोरन्जी जुस र स्पाइरुलिना ट्याब्लेट चाहिँ अनिवार्य रूपमा खुवाउँ। र कोकोजी चाहिँ मेरो नानीहरूलाई छुटाउँदिनँ, कोकोजी एकदमै मनपर्छ। नानीहरू कलेजमा जाँदाखेरि बिहान बिहान दुधसित घोलेर एक कप एउटा कोकोजी खाएर गयो भने पनि उनीहरूलाई भोक मार्छ एकदमै। कोकोजी पनि एउटा कफी हो होइन। यो कोकोजी कफीले पनि माइन्ड फ्रेस गराउने अनि दिमाग तेज बनाउने के, अब बोधो दिमाग भएको मान्छेलाई चाहिँ एकदमै राम्रो गर्छ। र विभिन्न प्रकारका डिएक्सनका मास्टर प्रोडक्सन, यी प्रोडक्टहरू जुन खायो त्यो राम्रो, जुन खायो त्यो राम्रो, जतिसुकै बयान गरे पनि डिएक्सनको बयान गरेर एउटा ठाउँै छैन के। यति राम्रो सिस्टम, यति राम्रो अपर्च्युनिटी दिने डाक्टर लिम सियोलाई चाहिँ फेरि पनि ताली बजाएर म सम्मान व्यक्त गर्न चाहन्छु, किनभने यति राम्रो सिस्टम, यति राम्रो अपर्च्युनिटी दिनुभएको छ। हामी महिला दिदीबहिनीहरू कति पछि परेर हिँडिरहेका छौँ। हिजोको दिनमा कोहीसँग बोल्दाखेरि पनि मेरो परिवारले मलाई केही भन्छ कि भनेर हामी डराउँदै हिँड्छौँ। अझै पनि कतिपय महिला दिदीबहिनीहरूमा आफ्नो परिचय दिन समेत डराउने, लजाउने त्यो स्वभाव छ। जो व्यक्ति डरायो, जो व्यक्ति लजायो, त्यो कहिल्यै पनि अगाडि बढ्न सक्दैन, जहिले पनि पछाडिको पछाडि हुन्छ। जानी नजानेका कुराहरू चाहिँ हामीले यो चाहिँ यस्तो है भनेर बोल्यो भने आफूले गल्ती भएको छ भने नि त्यो तिमीले बोलेको यो चाहिँ गल्ती भयो है भनेर त्यहाँबाट हामीले सिक्ने एउटा अवसर हुन्छ। हामी जो पनि आफ्नो समय अनुसार चाहिँ यो सिक्ने र सिकाउने जुम क्लासमा दैनिक रूपमा चाहिँ आफ्नो समय अनुसार चाहिँ मिलाएर जोइन हुन सक्यो भनेदेखि एउटा बोल्नेको विकास पनि हुन्छ। हेर्नुहोस् त, हाम्रो मेसेन्जर ग्रुपमा DXN family Nepal group, one world one market group, कति धेरै ग्रुप छन्। त्यो ग्रुपमा चाहिँ हामीले साना साना एउटा केही न केही आफूले प्रयोग गर्दै आइरहेका बेनिफिटहरू, आफूले पाइरहेका अनुभवहरू धेरैको नबनाउनुहोस्, 15 सेकेन्डको 20 सेकेन्डको बनाउनुहोस्, तर आफ्नो बोलीको विकास गर्नको लागि भए पनि एउटा भोइस सुन्ने हेबिट गर्नुहोस् तपाईँहरूले। त्यो भइसके पछाडि हामी कहिल्यै पनि पछाडि पर्दैनौँ। ओहो मैले यसरी बोल्न पर्ने रहेछ है भन्ने आफूले आफूमा कन्फिडेन्ट हुन्छ। म पनि जुम क्लासमा आउँदाखेरि पहिलोचोटि बोलेको भिडियो र पहिलोचोटि बोलेका सेयरिङ र अहिले पाँचौँ छैटौँचोटि बोल्दाखेरिको सेयरिङ धेरै डिफ्रेन्ट छ के। जो पनि बोल्दै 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 सिक्दै जाने हो जसले पनि हैन। त्यही भएर चाहिँ हामीले चाहिँ हामी पछि पर्नु हुँदैन। अझै पनि आत्मविश्वास उठ, अझै पनि आत्मविश्वासकै कमी छ। किनभनेदेखि आत्मविश्वासको कमी कसरी छ भनेदेखि अझै पनि हामी डराउँछौँ के, ओहो फलानुले मलाई केही भन्ला कि, ओहो फलानुले आज मलाई केही भन्ला कि, अझै पनि हामी डराउँछौँ। कसको लागि डराउने? हामी नराम्रो बाटो हिँडेको हो र यति राम्रो सिस्टम छ, यति राम्रो प्लेटफर्म छ, यति राम्रो सिस्टममा, यति राम्रो प्लेटफर्ममा तपाईँलाई कसैले नमस्कार सर, नमस्कार म्याम भनेर कसैले सम्मान गर्छ? कसैले गर्दैन। यति राम्रो सिस्टम, यति राम्रो अनुशासित एउटा प्लेटफर्म छ, यो प्लेटफर्ममा आबद्ध गर्नु नै तपाईँ हामी एकदमै गौरवान्वित, एकदमै गौरवान्वित मान्नुपर्छ कि यति धेरै राम्रो चाहिँ मास्टर प्रोडक्टहरू भएको कम्पनीमा हामी महिला दिदीबहिनीहरू पछि नपरौँ, अगाडि बढौँ। विशेष गरी पुरुष दाजुभाइहरूलाई भन्दा महिला दिदीबहिनीहरूलाई धेरै गाह्रो छ। म मेम्बर बन्छु भनेर पोजिटिभ भावका व्यक्ति पनि आउँछन्, नेगेटिभ भावका व्यक्ति पनि आउँछन्, तर हामीले मान्छे चिनेर अगाडि बढौँ है। महिला दिदीबहिनीहरूलाई चाहिँ म के सल्लाह सुझाव दिन चाहन्छु भनेदेखि हाम्रो म्यामहरू मिसहरू आउनु भएको छ यहाँ, हुन त मलाई मात्रै यस्तो परेको पनि नहुन सक्छ, अरूलाई पनि यस्तो परेको हुनसक्छ। कतिपय व्यक्तिहरूले चाहिँ हामीलाई चाहिँ युज गर्न पनि खोज्ने व्यक्तिहरू चाहिँ हाम्रो मेम्बर बन्छु भनेर आइरहेको हुन्छ कि। त्यस पछाडि चाहिँ अब मेम्बर त बन्यो, मेम्बर बनिसके पछाडि मलाई एउटा टुथपेस्ट दिनुहोस् न भनेर त भन्छन्। टुथपेस्ट दिएर अरू फर्क्यो होइन, भोलिदेखि फोन गरेको गरे हैरान बनाउने व्यक्तिहरू पनि हुन्छन्। रातिको 12-1 बजे उनीहरूले टाइम हेर्दैनन्, भिडियो कल हानिदिन्छन्। को मान्छे कस्तो अवस्थामा छ त्यो पनि छैन। हो, त्यस्तो व्यक्तिलाई चाहिँ हामीले कसरी जान्न पर्यो भने यो व्यक्ति डिएक्सनको प्रोडक्ट खानको लागि चाहिँ मसँग जोइन भएको होइन, यस्तो व्यक्तिलाई चाहिँ ब्ल्याक लिस्टमा राखिदिनुपर्छ भन्ने सोच गर्नुपर्छ। जो व्यक्तिलाई प्रोडक्ट चाहिएको छ रातिको समयमा कल कसैले गर्दैन, भोइस छोड्छ कि भने म्यासेज गर्छ है, म्याम मलाई यस्तो चाहिएको थियो भनेर, र उसले चाहिँ हामीलाई म्यासेज मार्फत छोडेको हुन्छ। जो व्यक्तिले धेरै हामीलाई जिस्काउने ओर्ने प्रयास गर्छ ती व्यक्तिहरूबाट चाहिँ हामी टाढै हुनुपर्छ। तर त्यस्तो गर्ने व्यक्तिहरू भयो भन्दैमा डिएक्सन नराम्रो होइन है। डिएक्सन धेरै राम्रो प्लेटफर्म हो, डिएक्सन धेरै राम्रो सिस्टममा छ। डिएक्सनका मास्टर प्रोडक्टहरू चिनेर हामी अगाडि बढ्न सक्यौँ भने हामी कहिल्यै पछाडि पर्दैनौँ है। हामी सबैजनाको लागि चाहिँ एकदमै राम्रो छ। हामी मलेसियामा काम गरिरहन्जेल त हामी त कम्पनीमा काम गरिरहेका छौँ होइन। त्यो कम्पनीमा काम गरिरहेको कम्पनी त हाम्रो लागि त पार्ट टाइम जब हो, डिएक्सन भनेको फुल टाइम जब हो। यो कुरा तपाईँहरूले चाहिँ माइन्डमा सेट गरेर राख्नुपर्छ, किनकि आज कम्पनीले बिदा गरिदियो, भोलि हामी घर गयौँ भनेदेखि हामीलाई कुनै पनि सेलरी दिँदैन र हामी डिएक्सनमा आबद्ध भएर काम गरिरहेको छौँ भनेदेखि हाम्रो यो डिएक्सनको चाहिँ महिनै पछि ओछ्यानमा आनन्दले सुतिरहेको छ। सिएसएस खोलेर हेर्दाखेरि ओहो, यी पोइन्टमा त कहाँबाट पैसा आयो, मलेसियाबाट त यति आएछ, इन्डियाबाट यति आएछ, जुनसुकै कन्ट्रीबाट पनि आउँछ के। यो भनेको नेटवर्क बिजनेस हो। डिएक्सन बोल्न सक्नेले मात्रै गर्ने होइन के। डिएक्सन जो कोही लाटो गाँडो पढेको नपढेको जसले पनि डिएक्सन गर्न सक्छ। डिएक्सनमा कुनै पनि भेदभाव छैन। डिएक्सनमा त सानो त ठुलो त चाहिँ डिएक्सनकै हो भन्ने छैन। डिएक्सनको ज्ञानहरू लिनको यो भनेको एमएलएम कम्पनी हो के। त्यति धेरै राम्रो कम्पनीमा हामी आबद्ध भएका छौँ कि नेपाल गइसकेपछि बल्ल बुझ्छौँ हामीले। हेर्नुहोस् त, नेपाल जाँदाखेरि भोलिपल्टदेखि हामी एउटा कुच्चो लगाउने 10,000मा जागिर पनि पाउँदैनौँ, हो कि होइन? पाउँछौँ त, धेरै गाह्रो छ नेपालमा। त्यही भएर यति राम्रो सिस्टममा छौँ हामीले चाहिँ सिस्टमलाई बुझेर। सर मेरो टाइम कति छ? हाम्रो राजेन्द्र साई सर अनि लिलबहादुर सर हुनुहुन्छ मेरो मेसेन्जरमा, टाइम सकिएको भए मलाई मेसेज दिनु होला है त। र यति राम्रो सिस्टम छ, यति राम्रो अपर्च्युनिटी छ, यो सिस्टम यो अपर्च्युनिटीलाई चाहिँ हामीले बुझेर अगाडि बढौँ। र ठाकुर सरले चाहिँ म्युट खोल्नु भएको,
हजुरको 5 मिनट समय छ म्याम, 5 मिनट समय छ, 5 मिनटमा हजुरले सिद्ध्याउनु।
टाइम सकेको हो कि डराइ डराइ बोल्नुपर्छ यहाँ त, फेरि बोलेको बोलै भइन्छ। र यति राम्रा मास्टर प्रोडक्टलाई चाहिँ हामीले नगुमाउँ। हामी एकदम राम्रो सिस्टममा छौँ। हामी मात्रै स्वास्थ्य भएर भएन, हामी चाहिँ अब घर परिवारलाई पनि एकदमै उ गर्नुपर्छ। र यो मोरन्जी जुसले चाहिँ मेरो दुईटा छोरीहरूलाई पनि एकदमै राम्रो काम गरिरहेको छ। महिनावारी गडबडी मेरै कम्पनीको साथीहरूलाई पनि यस्तै भएको थियो, महिनाहरू गडबडी हुने थियो होइन, तल्लो पेट दुख्नेहरू पनि एकदमै ठिक गराएको छ यो मोरन्जी जुसले। नाम एक काम अनेक हो यो पनि। अनि ग्यास्ट्रिक भएको पनि ठिक गर्छ यसले, पाइल्स भएकोलाई पनि हामीले मोरन्जी जुस खान सक्छौँ। यो जति पनि खाए पनि कुनै पनि साइड इफेक्ट हुँदैन, हजुरले जति पनि पिउन सक्नुहुन्छ। र तपाईँको पुँजी अनुसार बिहान 2 बिर्को बेलुका 2 बिर्को चाहिँ रेगुलर तपाईँले खानुहोस् भनेर सुझाव दिन चाहन्छु। र म बोलिराख्दाखेरि मबाट केही कमी कमजोरीहरू छन् भनेदेखि सबैजनाले सच्याएर बुझिदिनु हुन विनम्र अनुरोध गर्दछु। र आज 60 जना पुग्नु भएको छ पार्टिसिपेन्ट, अघि त 64 जनासम्म पनि हुनुहुन्थ्यो। मैले यसो हेर्दाखेरि तपाईँहरू सम्पूर्णलाई मेरो सेयरिङ सुनेर यतिखेरसम्म साथ दिनुभयो, तपाईँहरू सम्पूर्णजनालाई म हृदयदेखि नै चाहिँ एकदम एकदमै व्यक्त गर्न चाहन्छु। अब 5 मिनट छ भनेर भन्नु मेसेज आएको छ, हाम्रो सरले ठाकुर प्रसाद सरले इन्फर्म गर्नुभएको छ। धेरै धेरै धन्यवाद सर, ठाकुर प्रसाद सर, हजुरलाई धेरै धेरै धन्यवाद। अब 5 मिनट रहेछ मेरो समय र अब चाहिँ म चाहिँ के हजुरहरूलाई चाहिँ के जानकारी गराउन चाहन्छु भनेदेखि महिलाले होस् पुरुषले होस् डिएक्सनको एकदमै राम्रो प्रोडक्टहरू छन्। हामी आफू मात्रै प्रोडक्ट खाएर हुँदैन, यो भनेको नेटवर्क बिजनेस हो। हामीले नेटवर्कबाट जुनसुकै कन्ट्रीमा पनि परिवार छन्। यो भनेको वान वर्ल्ड वान मार्केट, एक बजार एक संसार, यो भनेको एउटै परिवार हो। यो चाहिँ क्रस लाइन, यो चाहिँ हाम्रो लाइन होइन भन्ने नै छैन। यो भनेको हामी एउटै परिवार हो। DXN one world one market, एक बजार एक संसार। जो मान्छेभित्र नलेज हुन्छ, नलेज नै कलेज हो है। जो मान्छेभित्रको ज्ञानहरू हुन्छ त्यो सबै आफ्नो चाहिँ नलेज, जति पनि नलेज छ नलेज नै कलेज हो। किनभनेदेखि हामी भित्रको ज्ञानहरू चाहिँ थोरै भए पनि हामीले चाहिँ अरूलाई बाँड्ने प्रयास गरौँ, हामी यत्तिकै अगाडि बढ्छौँ। तब जब मैले पाएको बेनिफिटहरू म भित्र नै गुम्साएर राखेँ भनेदेखि तपाईँहरूलाई के सिकाउन पाएर, मैले सिकेको के सार लाग्यो र होइन? बोल्दै बोल्दै जाँदाखेरि नै हामीले हरेक कुराहरू सिक्ने हो। त्यही भएर बोलीको विकास गर्नुहोस्, नलजाउनुहोस्। आफ्नो परिचय दिन समेत डराउने लजाउने व्यक्तिहरू अझै भेट्नु र आफ्नो परिचय दिन पनि नडराउनुहोस् र आफ्नो परिचय राम्रो तरिकाले दिनुहोस्, नडराउनुहोस्, नलजाउनुहोस्। तपाईँबाट भएका मिस्टेकहरू पनि हाम्रो ग्रेट लिडर सरहरू हुनुहुन्छ, उहाँहरूले नै सच्याएर सिकाउनुहुन्छ। यो सिक्ने र सिकाउने जुम क्लासमा चाहिँ सधैँभरि रेगुलर रूपमा एटेन्ड हुनुहोस्। यो भनेको फ्रीको क्लास हो। हामीले लिडरसिप क्लास लिँदाखेरि पैसा तिरी तिरिकन लिडरसिप क्लास लिनुपर्छ भने यो भनेको फ्रीको क्लास हो। फ्रीको क्लास यति राम्रो सिस्टम, यति राम्रो अपर्च्युनिटीमा चाहिँ हजुरहरू कसैले पनि नगुमाउनुहोस्। सकेसम्म सबैजनालाई चाहिँ डिएक्सनको यस्तो जुम मिटिङ छ भनेर आज ल्याउनुहोस्, भोलि ल्याउनुहोस्, उसलाई चाहिँ ह्याबिट बस्छ, ओहो यो त ज्ञानको भण्डार रहेछ, यो भण्डारभित्र चाहिँ मैले के ज्ञानको कुराहरू मनमा सेट गरेर जानुपर्छ भन्ने कुरा चाहिँ जसलाई पनि हुन्छ। र आज 45 मिनटको समय चाहिँ मेरो लागि छुट्याउनु भएका यस कार्यक्रम सञ्चालन Thakur Prasad sir, Rajendra Sai sir, SR Dhanbahadur Gurung sir अनि एसए क्युएसए लिलबहादुर सर, तपाईँहरू सम्पूर्णजनालाई चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र फेरि पनि यस्तै अवसर पाए भनेदेखि अवश्य आफूले सिकेका, आफूले पाएका अनुभवहरू यस्तै गरी सेयरिङ गर्नेछु भन्दै मबाट केही कमी कमजोरी, मैले बोलिरहेका कुराहरू केही चाहिँ कमी कमजोरी भएको छ भनेदेखि प्लिज अहिले पछाडि सरहरू बोल्नुहुन्छ र सच्याएर र तपाईँले चाहिँ यस्तो टाइममा चाहिँ यस्तो बोल्नुपर्ने थियो, यो चाहिँ मिस्टेक भयो भनेर र मेरो कुराहरूलाई चाहिँ हजुरहरूले राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। र फेरि पनि यस्तै अवसर पाएँ भनेदेखि फेरि पनि आएर आफूले पाएका बेनिफिट, आफूले पाएका अनुभवहरू अवश्य सेयर गर्नेछु भन्दै अब चाहिँ म बोलिरहेको माइक्रो।